दर्शक नमस्ते, रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउँदै म प्रस्तोता दङ्गाली तारा समर्पण हजुरहरूमा आज फेरि पनि उपस्थित भइसकेको छु रचनाहरू लिएर, एउटा भिडियो लिएर भनौँ। र हाम्रा भिडियोहरू अन्तसम्म हेरिदिनु होला, मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। साहित्यलाई माया गर्नुहोला, आफ्ना रचनाहरू भए पनि पठाउन नबिर्सनु होला। यही भन्दै म उहाँका गजलतिर लाग्छु। आजको बसाइमा पनि फेरि हुनुहुन्छ, आजको बसाइमा जितेन्द्र भण्डारी सर हुनुहुन्छ। उहाँको तेस्रो भिडियो हो सायद गजलहरूको, र उहाँका गजलहरू सुनेर प्रतिक्रिया पनि दिन नबिर्सनु होला। यही भन्दै म उहाँका गजलका शेरहरूतिर लाग्छु। देश चलाउन धरौटीमा काला पानी राखियो, देश चलाउन धरौटीमा काला पानी राखियो, घर खर्च चलाउन आमाको बुलाखी राखियो। देश चलाउन धरौटीमा काला पानी राखियो, घर खर्च चलाउन आमाको बुलाखी राखियो। यो श्रीमती भन्ने चिज बडो भयानक रहेछ, यो श्रीमती भन्ने चिज बडो भयानक रहेछ, प्यारको बदला खुट्टा शिरमाथि राखियो। देश चलाउन धरौटीमा काला पानी राखियो। अनुमति लिएर आउनु प्रिया बा आमासँग, अनुमति लिएर आउनु प्रिया बा आमासँग, तिम्रो निम्ति यो दिल पनि पखाली राखियो। देश चलाउन धरौटीमा काला पानी राखियो। सधैँ सबै धरोहर गुमाइसकेको मेरो सरकारले, अन्तिम शेर, सबै धरोहर गुमाइसकेको मेरो सरकारले अब गुमाउन हस्ताक्षरमा कर्णाली राखियो, अब गुमाउन हस्ताक्षरमा कर्णाली राखियो। देश चलाउन धरौटीमा काला पानी राखियो, घर खर्च चलाउन आमाको बुलाखी राखियो, घर खर्च चलाउन आमाको बुलाखी राखियो। धन्यवाद सुन्दर गजलको लागि जितेन्द्र भण्डारी सरलाई। उहाँको अर्को गजल। मन पर्खिन चाहन्छ समय हतार गर्छ, मन पर्खिन चाहन्छ समय हतार गर्छ, यस्तै गल्तीहरू हेर्नुहोस् बार बार गर्छ। मन पर्खिन चाहन्छ समय हतार गर्छ, यस्तै गल्ती हेर्नुहोस् बार बार गर्छ। गल्तीहरूको लिस्ट बढ्दो क्रममा देखिन्छ, गल्तीहरूको लिस्ट बढ्दो क्रममा देखिन्छ, अब हेरौँ कुन समय आएर सुधार गर्छ। मन पर्खिन चाहन्छ समय हतार गर्छ। मान्छे जन्मेपछि मान्छे बनेर मर्नुपर्छ, मान्छे जन्मेपछि मान्छे बनेर मर्नुपर्छ, नभए जनावरले पनि मान्छे विचार गर्छ, नभए जनावरले पनि मान्छे विचार गर्छ। मन पर्खिन चाहन्छ समय हतार गर्छ। मान्छे जन्मियो भन्दैमा मान्छे ठानिँदैन, अन्तिम शेर। मान्छे जन्मियो भन्दैमा मान्छे ठानिँदैन, नभए किन मान्छेले मान्छेको व्यापार गर्छ, नभए किन मान्छेले मान्छेको व्यापार गर्छ। मन पर्खिन चाहन्छ समय हतार गर्छ, यस्तै गल्तीहरू हेर्नुहोस् बार बार गर्छ, यस्तै गल्तीहरू हेर्नुहोस् बार बार गर्छ। धन्यवाद सुन्दर गजलको लागि। अब अर्को गजल छ, जितेन्द्र भण्डारी सर हुनुहुन्छ। मिल्छ भने घरमा बा आमा सबैलाई ढाँटेर आउनु, मिल्छ भने घरमा बा आमा सबैलाई ढाँटेर आउनु, माथि बाटो हुँदै अलिकति छट्केतिर काटेर आउनु। मिल्छ भने घरमा बा आमा सबैलाई ढाँटेर आउनु। देख्ने पनि डाहाले मरुन बरु भुतुक्कै ठाउँको ठाउँ, देख्ने पनि डाहाले मरुन बरु भुतुक्कै ठाउँको ठाउँ, चमेलीको तेल लगाई दुई चुल्ठो चट्ट बाटेर आउनु। मिल्छ भने घरमा बा आमा सबैलाई ढाँटेर आउनु। बुढा पाखाले अझै पनि भन्ने गर्नुहुन्छ के लाटी, बुढा पाखाले अझै पनि भन्ने गर्नुहुन्छ के लाटी, पानी पर्छ अरे आउँदा जुठो पन्यु चाटेर आउनु, पानी पर्छ अरे आउँदा जुठो पन्यु चाटेर आउनु। मिल्छ भने घरमा बा आमा सबैलाई ढाँटेर आउनु। म त हजुर गरिबको छोरो हेर महल त छैन मसँग, म त गरिबको छोरो हेर महल त छैन मसँग, माया नै सबथोक भन्छौ भने मनले नै आँटेर आउनु, माया नै सबथोक भन्छौ भने मनले नै आँटेर आउनु। अन्तिम शेर थियो। म त हेर गरिबको छोरो महल त छैन मसँग, माया नै सबथोक भन्छौ भने मनले नै आँटेर आउनु। मिल्छ भने घरमा बा आमा सबैलाई ढाँटेर आउनु, माथि बाटो हुँदै अलिकति छट्केतिर काटेर आउनु, अलिकति छट्केतिर काटेर आउनु। धन्यवाद सुन्दर गजलको लागि जितेन्द्र भण्डारी सरलाई। उहाँको अर्को गजल।
यो मनले सारा चिज तिम्रो बनाइ आयो, यो मनले सारा चिज तिम्रो बनाइ आयो, अब भन तिमीलाई के कति बधाई आयो। यो मनले सारा चिज तिम्रो बनाइ आयो, अब भन तिमीलाई के कति बधाई आयो। गहिरोमा भए पहिरोको डर हुन्छ भन्छन्, गहिरोमा भए पहिराको डर हुन्छ भन्छन्। म डाँडाको मान्छे काल पनि डराइ आयो, यो मनले सारा चिज तिम्रो बनाइ आयो। सीमाङ्क गरियो मजासँग संविधान बन्यो, सीमाङ्क गरियो मजासँग संविधान बन्यो, आज फेरि विवादमा मधेस र तराई आयो, यो मनले सारा चिज तिम्रो बनाइ आयो। यो आगोले ककसलाई के के गर्ला हेरौँ, यो आगोले ककसलाई के के गर्ला हेरौँ, अनुसन्धानको लागि नजिकै सलाई आयो, यो मनले सारा चिज तिम्रो बनाइ आयो। अचेल छोरो बोल्दैन बुहारी बोल्दिन, अचेल छोरो बोल्दैन बुहारी बोल्दिन। अन्तिम शेर, अचेल छोरो बोल्दैन बुहारी बोल्दिन, खै कुन दिन छोराले के कति कमाइ आयो, खै कुन दिन छोराले के कति कमाइ आयो। यो मनले सारा चिज तिम्रो बनाइ आयो, अब भन तिमीलाई के कति बधाई आयो, अब भन तिमीलाई के कति बधाई आयो। धन्यवाद सुन्दर गजलको लागि जितेन्द्र भण्डारी सरलाई। र यहाँनिर दोस्रो र तेस्रो शेरमा चाहिँ तकाबुल दोष भनिन्छ यसलाई। काफियाहरू जुधेका छन्, डराई तराई तराई डराई काफिया जुधेका छन्, तकाबुल त होइन, काफिया जुधेका छन्, मिलाउनु होला भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि। र अर्को गजल छ उहाँको, उसले तर्सायो मलाई हतियारबाट, उसले तर्सायो मलाई हतियारबाट, लिलाममा किनेछु जिन्दगी व्यापारबाट। उसले तर्सायो मलाई हतियारबाट, लिलाममा किनेछु जिन्दगी व्यापारबाट। हत्केलामा राखेर देश चलाउँछु भन्थ्यो, हत्केलामा राखेर देश चलाउँछु भन्थ्यो, खै किन बाहिरियो त्यो सरकारबाट, उसले तर्सायो मलाई हतियारबाट। आम्दानी सुखको छैन प्रेमिका पासमा छे, आम्दानी सुखको छैन प्रेमिका पासमा छे, के खुवाउनु के बचाउनु 1000बाट, के खुवाउनु के बचाउनु 1000बाट। उसले तर्सायो मलाई हतियारबाट। भर्खरै सहरमा भित्तिएको गाउँले केटी, सरी, भर्खरै सहरमा भित्रिएकी गाउँले केटी। अन्तिम शेर, भर्खरै सहरमा भित्रिएकी गाउँले केटी, दिनौँ दिन बेचिन्छे आफ्नै श्रृङ्गारबाट। भर्खरै सहरमा भित्रिएकी गाउँले केटी, दिनै दिन बेचिन्छे आफ्नै श्रृङ्गारबाट। उसले तर्सायो मलाई हतियारबाट, लिलाममा किनेछु जिन्दगी व्यापारबाट, लिलाममा किनेछु जिन्दगी व्यापारबाट। धन्यवाद सुन्दर गजलको लागि। उहाँको अर्को गजल, जितेन्द्र भण्डारी सरको अर्को गजल, निष्ठुरी भई तिमीले माया मार्न हुँदैन थियो, निष्ठुरी भई तिमीले माया मार्न हुँदैन थियो, जाने जाने अप्ठ्यारोमा पार्न हुँदैन थियो। निष्ठुरी भई तिमीले माया मार्न हुँदैन थियो, जाने जाने अप्ठ्यारोमा पार्न हुँदैन थियो। जीवन साथी बनाउने बाचा गरेपछि, जीवन साथी बनाउने बाचा गरेपछि, साथी मात्र हौँ भनेर टार्न हुँदैन थियो। निष्ठुरी भई तिमीले माया मार्न हुँदैन थियो। हिमाल झैँ चुलिए थियो सम्बन्ध यो हाम्रो, हिमाल झैँ चुलिए थियो सम्बन्ध यो हाम्रो, दिलको डेरा तिमीले अन्तै सार्न हुँदैन थियो। निष्ठुरी भई तिमीले माया मार्न हुँदैन थियो। प्रीत पनि सानो ठुलो खेलै त हो एउटा, प्रीत पनि सानो ठुलो खेलै त हो एउटा, जित्नै पर्थ्यो खेल हामीले हार्न हुँदैन थियो। निष्ठुरी भई तिमीले माया मार्न हुँदैन थियो। नआऊ तिमी भन्या भए आउने थिइन बरु, अन्तिम शेर, नआऊ तिमी भन्या भए आउने थिइन बरु, नआऊ तिमी भन्या भए आउने थिइन बरु, मूल बाटो नै काँडे तारले बार्न हुँदैन थियो। नआऊ तिमी भन्या भए आउने थिइन बरु, मूल बाटो नै काँडे तारले बार्न हुँदैन थियो। निष्ठुरी भई तिमीले माया मार्न हुँदैन थियो, जानी जानी अप्ठ्यारोमा पार्न हुँदैन थियो, जानी जानी अप्ठ्यारोमा पार्न हुँदैन थियो। सुन्दर गजलको लागि आभार प्रकट गर्न चाहन्छु। र आजको बसाइमा जितेन्द्र भण्डारी सरको अन्तिम गजल, तेस्रो भिडियो उहाँको गजलका। यो मनमा बसेको रानी हराउँदा, यो मनमा बसेको रानी हराउँदा, आफ्नै काखको सिरानी हराउँदा, यो मनमा बसेको रानी हराउँदा, आफ्नै काखको सिरानी हराउँदा, अब त चिन्न पनि सक्दिन जितेन्द्रलाई। सरी, यो मनमा बसेको रानी हराउँदा, आफ्नै काखको सिरानी हराउँदा, अब त चिन्न पनि सक्दिनौ जितेन्द्रलाई, माया छुटेर यो जवानी हराउँदा, यो मनमा बसेको रानी हराउँदा। म त्यही कारण गम्भीर भएर सोध्थेँ, म त्यही कारण गम्भीर भएर सोध्थेँ, औँसीले आज बिहानी हराउँदा, यो मनमा बसेको रानी हराउँदा। मलाई जलाउन पनि अर्कै ठाउँ लगेछन्, मलाई जलाउन पनि अर्कै ठाउँ लगेछन्, खोज्दा आफन्तले खरानी हराउँदा, यो मनमा बसेको रानी हराउँदा। म टाढा टाढा भई के पायो प्रिया, मबाट टाढा भई के पायो प्रिया, मबाट टाढा भई के पायो प्रिय, मबाट टाढा भई के पायो प्रिया, जितेन्द्रको थियो निशानी हराउँदा, जितेन्द्रको थियो निशानी हराउँदा, यो मनमा बसेको रानी हराउँदा। मबाट टाढा भई के पायो प्रिया, अन्तिम गजलको अन्तिम शेर थियो जितेन्द्र भण्डारी सरको। मबाट टाढा भई के पायो प्रिया, जितेन्द्रको थियो निशानी हराउँदा, जितेन्द्रको थियो निशानी हराउँदा, यो मनमा बसेको रानी हराउँदा, आफ्नै काखको सिरानी हराउँदा, आफ्नै काखको सिरानी हराउँदा। धन्यवाद दिन चाहन्छु यहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै यहाँका यस्तै रचनाहरू आगामी दिनहरूमा पनि वाचन गर्न पाए यही शुभकामना दिँदै म हजुरहरू यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई सहृदय आभार प्रकट गर्न चाहन्छु र कृतज्ञता अर्पण गर्न चाहन्छु। हाम्रा भिडियोहरू सम्पूर्ण अन्त्यसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। यही भन्दै म आजको बसाइबाट छुट्टिन चाहन्छु। अर्को भिडियोसम्मलाई रचनाका मुनाहरूबाट म प्रस्तोता दङ्गाली तारा समर्पण जदौ भन्न चाहन्छु। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।